नमस्कार, BNTV Nepal च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत र अभिवादन। म दीपक श्रेष्ठको। दर्शकवृन्द, आजको कार्यक्रममा हामी तपाईहरुलाई सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका वडा नम्बर 5 मा एक नाबालिकाको सामूहिक बलात्कारपछि गरिएको हत्याबारे तयार पारेको विशेष रिपोर्ट र काठमाडौँ प्रहरीले एकजना नक्कली सुन बन्दकी राख्दै पैसा असुल्ने जस्तो ठगी धन्दा गर्दै आएका महिलाको पर्दाफास गरेको विषयलाई समेटेर तयार पारेको विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। हामीलाई आशा छ तपाईहरुले हाम्रो कार्यक्रम क्राइम डायरी अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र कार्यक्रम बारेमा तपाईहरुले आफ्नो प्रतिक्रिया र अमूल्य सुझाव दिनुहुनेछ भन्ने पूर्ण आशाका साथ कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आउनु सुरु गरौँ सिन्धुपाल्चोकमा भएको सामूहिक बलात्कारपछि भएको हत्याबारे तयार पारिएको यो रिपोर्ट। सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका छ्याङ्दी जङ्गलमा एक 11 वर्षीय नाबालिका मृत अवस्थामा फेला परेको थियो। अनुहारमा ठुलो ढुङ्गाले हिर्काइएको चोट थियो भने रगतले लतपत तर अनुहार भन्ने चिन्न सकिने अवस्थामा थियो। ती बालिका घरबाट करिब 400 मिटरको दूरीको जङ्गलमा हत्या गरेर फालिएको अवस्थामा भेटिएको थियो। जङ्गलमा बालिकाको शव भएको खबर पाएपछि इलाका प्रहरी कार्यालय बारी विषयबाट टोली खटियो। प्रारम्भिक अनुसन्धानबाट यो बलात्कारपछि हत्या हुन सक्ने सङ्केत पाएकोले जिल्ला प्रहरी प्रमुख एसपी रामेश्वर कार्की स्वयं टोली लिएर घटनास्थल पुगेका थिए। बलात्कार जस्तो अपराधको कुनै प्रत्यक्षदर्शी नहुने भएको कारण सबुत प्रमाण पनि तत्काल घटनास्थलबाट पाइने सम्भावना कम हुने हुँदा काठमाडौँबाट तालिम प्राप्त कुकुर झिकाएर अनुसन्धान थालिएको थियो। बालिकाको शवको प्रकृति र स्थान हेर्दा प्रहरीलाई बलात्कारपछि सबुत मेटाउनेको लागि बालिकाको विभत्स तरिकाले हत्या गरेको हुन सक्ने आशंका सिन्धुपाल्चोक जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक रामेश्वर कार्कीलाई लागेको थियो र त्यो शङ्का सत्य साबित पनि भयो। प्रहरीले बलात्कार भएको घटनास्थल देखाउँदै विभिन्न जानकारी दिँदै गएका व्यक्तिमाथि शङ्का गरिसकेको थियो र प्रहरीले झिकाएको कुकुरले पनि त्यही व्यक्ति पहिचान गरेपछि अनुसन्धान तीव्र रूपमा अघि बढेको थियो। घटनामा संलग्न व्यक्तिहरू भोटेकोशी गाउँपालिका वडा नम्बर 5 मार्मिङ बस्ने वर्ष 21 को निमा तेन्जिङ तामाङ, वर्ष 22 को वाङ्गिनमा तामाङ, वर्ष 32 को नामग्याल शेर्पा, वर्ष 20 को दावा तामाङ, वर्ष 22 को पासाङ तामाङ रहेका छन्। यी पाँचजना व्यक्तिहरूबाट ती नाबालिकाको बलात्कार पछि हत्या भएको पुष्टि भइसकेको प्रहरीले जनाएको छ। प्रहरीको शङ्काको सुई अभियुक्ततिर कसरी घुम्यो त? प्रहरीले शङ्का गरेकै व्यक्ति घटनामा संलग्न कसरी पुष्टि भयो? एकपछि अर्को आरोपीहरू कसरी परे प्रहरीको नियन्त्रणमा? प्रस्तुत छ घटनाको अनुसन्धानबारे प्रहरी उपरीक्षक रामेश्वर कार्कीसँग BNTVले गरेको यो टेलिफोन वार्ता।
जुन अस्ति 11 गतेको जुन एउटा एकजना नाबालिकाको बलात्कारपछि, सामूहिक बलात्कारपछि हत्या भयो नि, त्यसको खास पृष्ठभूमि के हो, कसरी हुन गयो र अहिलेसम्म अनुसन्धान कहाँ पुग्यो, अलिकता बताइदिनु न।
हजुर, त्यो घटनाको बारेमा त लगभग लगभग यहाँलाई जानकारी छ होइन, जानकारी छ। अब एक भोटेकोशी गाउँपालिकाको एउटा माथि हिन्दी, हाम्रो हिन्दी भन्ने प्रहरी चौकी छ, त्यहाँबाट माथि 5 नम्बर वडामा त्यहाँ चाहिँ भएको घटना हो। एउटा बालिका माथि चाहिँ 5जना युवकहरूले चाहिँ जबरजस्ती करणी गरेर रेप एन्ड मर्डरको घटना हो।
हजुर।
त्यसमा तपाईँको अब म लगायत बाह्र विषय इन्सपेक्टर साहब अनि हाम्रो प्रहरी टोली बिहान पहिला गयौँ। गएपछि त्यहाँबाट घटनास्थल एउटा प्रारम्भिक एक ठाउँमा चाहिँ घटना घटेको थियो। त्यो घटना घटेर घटना घटिसकेपछि एक ठाउँमा चाहिँ सेकेन्डरी घटनास्थल, सेकेन्डरी स्पोट दुईवटा थियो घटनास्थल।
कति कति डिफ्रेन्टमा थियो सर त्यो घटनास्थल जुन रेप भएको ठाउँ र लास बरामद भएको ठाउँ?
त्यहाँ चाहिँ लगभग रेप भएको ठाउँ र लास बरामद भएको ठाउँको लगभग 400 मिटरको डिस्टेन्समा थियो।
ए
त्यहाँ चाहिँ लास फालेको थियो। अनि एकजनाको समथिङ मैले नाम त मलाई याद भएन, तर उहाँ चाहिँ बिहान च्याउ टिप्न जानुभएको त्यो ठाउँमा। त्यो च्याउ टिप्न नगएको भए चाहिँ एकदम अन्धकारमा भित्र राखेको थियो, लास फालेको थियो।
ए
उहाँले चाहिँ खबर गर्नुभएछ। खबर गरेपछि उहाँको परिवारको सदस्यबाट हामीलाई खबर भयो। भएपछि घटनास्थलको सुरक्षा गर्नलाई हाम्रो त्यहीँ चौकी नजिकको चौकीबाट हामीले मान्छे पठायौँ, प्रहरी पठायौँ।
हजुर
त्यसपछि बाह्र विषयको इन्सपेक्टर साहब र म सहितको टोली त्यहाँ पुग्यौँ। पुगेर हेर्दाखेरि अब त्यो घटनास्थलमा हामीलाई गाइड गर्ने मान्छेहरू थिए, दुई चारजना केटाहरू थिए। हामीलाई चाहिँ घटना यहाँ यसरी घट्यो, यस्तो यस्तो भयो होला, यसो यसो भयो होला, यसरी यहाँ लगेर फाल्यो होला भनेर त्यो सबै स्पोट देखाउने केटाहरू थिए। अनि हामीले चाहिँ अब शङ्का लाग्यो पहिल्यै, अब यो घटना कि प्रत्यक्षदर्शी हुनुपर्छ कि भनेदेखि घटनामा संलग्न हुनुपर्छ भनेर हामीले अर्को काट्यौँ।
हजुर
अब जबरजस्ती करणीको घटना त प्रत्यक्षदर्शी हुनु पनि भएन होइन, त्यो किनभने त्यो अब एकदम चाहिँ तपाईँ गुपचुप राखेर गर्ने अपराध भएको हुनाले त्यो चाहिँ तपाईँको त्यो साक्षी हुने भएन।
हजुर हजुर
अनि हामीले चाहिँ शङ्का गरेँ यो केटाहरूकै केही चाहिँ हात छ भनेर शङ्का गरेँ। हामीले चाहिँ अब यो सबै हाम्रो यहाँ प्रारम्भिक अनुसन्धानको काम सके पछाडि हामीले यिनीहरूलाई पक्राउ गर्नुपर्छ भन्ने हामीले एउटा अनुमान गऱ्यौँ। त्यो हामीले गर्थ्यौँ। तर त्यो बिचमा हामीले चाहिँ अब घटनास्थल चाहिँ फ्रेस थियो, कन्टामिनेट भएको थिएन। भिरमा भएको हुनाले अब सम्म ठाउँ भएको भए गएर छोइदिने, कन्टामिनेट हुने खालको हुन्थ्यो।
हजुर
अनि हामीलाई इन्फर्मेसन आउने बित्तिकै हामीले घटनास्थल सेभ गऱ्यौँ, तिरपालहरू हाल्यौँ, पानी पऱ्यो भने पनि भोलि स्पोट चाहिँ फ्रेस होस् भन्ने हिसाबले गऱ्यौँ।
हजुर
गरिसकेपछि मैले चाहिँ अनि डिआई साहबलाई, हेटौँडामा डिआई साहबलाई आदेश मागेँ कुकुरको लागि। अनि हेडक्वार्टरमा एआई साहबलाई पनि फोन गरेँ। कुकुर चाहिँ लगभग 5 घन्टा जति आयो, म आयो। हामीले त्यो सुरक्षित राखेर अनि त्यहाँबाट घटनास्थलमा सेकेन्डरी स्पटमा चाहिँ त्यसलाई त्यो भिक्टिमलाई लगेर, मृतकलाई लगेर त्यहाँ फालिसके पछाडि उनीहरूले चाहिँ अझ मरेको छ कि भनेर कन्फर्म गर्नलाई हेऱ्यो, बाँच्न सक्छ बिउजिन सक्छ भन्ने हिसाबले उहाँले फेरि ढुङ्गाले चाहिँ हिर्काएर लासको टाउकोमा ढुङ्गाले हिर्काएर चाहिँ मारेको रहेछ। अनि त्यो ढुङ्गा पनि त्यहीँ थियो।
हो।
अनि त्यो ढुङ्गा सुँघाएर हामीले कुकुर छोड्यौँ। हामीले जसलाई शङ्का गरेका थियौँ त्यो मान्छे यो घटनामा संलग्न हो, यसलाई चाहिँ हामीले पक्राउ गर्नुपर्छ भन्ने हिसाबले हामीले पक्राउ गरेको के शङ्का गरेको थियौँ, त्यही मान्छेलाई कुकुरले पनि गएर समात्यो। त्यो हिसाबले
शङ्काको सुई चाहिँ तिनीहरूमाथि नै कसरी गयो सर त्यसमा तपाईँहरूको?
होइन, त्यो त हामीलाई घटनास्थलमा जसरी जसरी गाइड गरेर जसरी घटना यसरी भयो, यसरी भयो, यसरी भयो भनेर अब त्यो जुन कुराको प्रमाणै हुँदैन, जबरजस्ती करणीको घटनाको प्रमाण पाउनु धेरै गाह्रो हुन्छ। अब त्यहाँ फरेन्सिक ल्याब रिपोर्टहरू अथवा चाहिँ तपाईँको अरू विभिन्न किसिमको डक्टर रिपोर्टहरू नै हो त्यसको प्रमाण। अब त्यो घटनास्थलमा उसले आफूले लाइभ देखेको जसरी हामीलाई इलाबोरेट गरे पछाडि त हामीले मान्छे हुनसक्छ भन्ने हिसाबले शङ्का गऱ्यौँ।
हजुर
अनुसन्धानको दायरामा राख्यौँ हामीले। जसलाई अनुसन्धानको दायरामा हामीले राखेका थियौँ त्यही मान्छेलाई गएर कुकुरले पक्ड्यो, त्यो गऱ्यो। अनि त्योपछि हामीले समात्यौँ, 3जना त्यही दिन समात्यौँ, गाडीमा हालेर तुरन्त हामीले जिल्ला प्रहरी कार्यालय लिएर आयौँ। अनि यिनीहरूसँग हामी राति 3 बजीसम्म सोधपुछ गर्दाखेरि तपाईँको अर्को मान्छेको नाम खुल्यो,
हजुर
त्यसलाई पनि हामीले भोलिपल्ट बिहान गएर लिएर आयौँ, समात्यौँ, एरेस्ट गऱ्यौँ। त्योबाट ल्याइसकेपछि फेरि अर्को फिफ्थ पर्सन, पाँचौँ व्यक्तिको नाम खुल्यो, उसलाई पनि समात्यौँ।
हजुर।
हामी लगभग घटनामा संलग्न सबै मान्छे समातिएको छ। र हामीले अदालतमा चाहिँ तपाईँको म्याद थप प्रक्रियामा अब बयानको काम भइरहेछ। अदालतमा म्याद थप गऱ्यौँ हामी, 7 दिनसम्म म्याद थप भएर अदालतमा कारबाहीको प्रक्रिया सुरु भइरहेछ।
अनि यो जुन घटनास्थल चाहिँ कस्तो ठाउँमा थियो? त्यो अलिकता एकान्त ठाउँमा थियो अथवा अलिकता कस्तो ठाउँमा थियो सर?
प्रारम्भिक घटनास्थल चाहिँ तपाईँको केटी त्यो भिक्टिमको घरभन्दा लगभग 100 मिटर पूर्वपट्टि मकैबारीको बिचमा थियो। त्यो मकैबारी एकदम माडिएको थियो। तपाईँको सेकेन्डरी जुन स्पट हुन्छ त्यो चाहिँ तपाईँको त्यहाँबाट लगभग 400 मिटर जति भनेपछि त्यो भिरमा एकान्त ठाउँमा थियो, कहीँ त्यहाँ बस्ती पनि छैन, केही पनि छैन, त्यो एकान्त ठाउँमा छ, आइसोलेटेड ठाउँमा छ। त्यो हिसाबले तपाईँको त्यो ठाउँमा मान्छे जाने अथवा चाहिँ लास देख्ने भन्ने नै छैन, एकान्त ठाउँमा जङ्गल भिरमा छ।
हजुर।
अनि यो जुन यो व्यक्तिहरू यिनीहरूको चिनजान आफन्त यिनीहरू नै हो सर यिनीहरू?
एकजना हो क्या, ऊ चाहिँ एक नम्बरको हामीले अभियुक्त त्यहाँ राखेका छौँ। हजुरलाई प्रेस मिट मैले पठाएको थिएँ। एक नम्बरको अभियुक्त चाहिँ उसको हो, आफ्नो कजन ब्रदर हो, आफ्नै
हजुर,
कजन ब्रदर भनेको अब काका बाउ जेठा बाउको छोरा हो। नजिकै छिमेकीहरू सबै त्यो वरिपरि आफ्नो तेह्र दिने दाजुभाइ अन्तर्गतै हुन्
यिनीहरू पाँचैजना?
पाँचजना।
ओहो, आफ्नै यो त।
ती नजिक वरिपरि त्यो 5-7वटा घर, 7-8वटा घर छ, त्यही घरकै वरिपरिका मान्छेहरू
हजुर, ए हजुर हजुर, हस् त सर, जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हस् सर, हस्, thank you.
हस्।
हस्।
पक्राउ परेका 5 जना युवाहरूले मिलेर असार 10 गते राति 10:30 बजे उक्त बालिकामाथि सामूहिक बलात्कार गरी हत्या गरेका हुन्। हत्या गर्नेहरूमा कोही आफ्नै नाता पर्ने थियो भने कोही नजिकका छिमेकी थिए। उनीहरूले असार 8 गतेदेखि नै योजना बनाएका थिए। त्यस दिन उनीहरूले स्वास्थ्य चौकीबाट अस्थायी साधन समेत लगेको प्रहरीले जनाएको छ। यता काठमाडौँ प्रहरीले सुन जस्तो देखिने पहेँलो धातु गहना देखाई ठगी गर्ने एक महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला रामेछाप लिखु तामाकोशी गाउँपालिका 6 घर भई जिल्ला भक्तपुर राधे राधे बस्ने 42 वर्षकी दिलमाया मगर रहेकी छिन्। दिलमायाले काठमाडौँ महानगरपालिका 10 बुद्धनगर स्थित एक सुन चाँदी पसलमा विभिन्न सुन चाँदी पसलका बिलहरू देखाई उक्त नक्कली सुनका गरगहनाहरू धितो राखी नगद 11 लाख रुपियाँ लिएर ठगी गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिल राज बोहराले बताउनुभयो।
यो चाहिँ नक्कली सुनलाई चाहिँ सक्कली भनेर यो पसलमा कुनै एउटा सुन पसलमा, बानेश्वरको कुनै एउटा सुन पसलमा चाहिँ उहाँले राख्नुहुन्छ। यो चाहिँ असारको 10 गते उहाँले राखिसकेपछि पछि अलिकति अरू पनि सुनहरू छ भन्ने खालको चाहिँ उहाँले व्यवहार देखाउनुहुन्छ। त्यो भइसकेपछि पसलेलाई अलिकति शङ्का लागेको हिसाबले अर्कोचोटि जुन 10 गते असार 10 गतेको घटना भइसकेको थियो, त्यो भइसकेपछि त्यसलाई पसलको जुन सुन पसल व्यवसायलाई शङ्का लागिसकेपछि अनि अर्को पनि छ भन्ने खालको भइसकेपछि हामीले बोलायौँ र बोलाइसकेपछि उहाँले अलिकति सुनहरू त्यो जुन तिलहरीहरू विभिन्न किसिमका महिलाहरूले लगाउने गहनाहरू पनि उहाँले ल्याउनु भएको अवस्था थियो। अनि त्यसपछि त्यो सुन नक्कली हो कि सक्कली हो भने हामीले भेरिफाई गर्दाखेरि पछि यो चाहिँ नक्कली सुन देखिएको अवस्था थियो भनेदेखि त्यो बेलामा इमिडिएट हामीले उहाँको शरीरको खानतलासी लिँदाखेरि सुन जस्तो देखिने पहेँलो धातुबाट बनेको जुन तिलहरी हुन्छ 12वटा थान, अनि त्यसपछि सुन जस्तै देखिने एउटा छल्के तिलहरी 16वटा, त्यसपछि विभिन्न सुन पसलका बिलहरू उहाँले त्यो एउटा मात्रै सुन पसलमा नराखिकन विभिन्न किसिमका सुन पसलमा राख्नुभएको थियो। त्यो चाहिँ 17-18 सुन बिलहरू र विभिन्न कम्पनीका मोबाइलहरू पनि राख्नुभएको थियो। र सँगसँगै उहाँको कोठामा हामीले सर्च गर्दाखेरि प्रहरीको नक्कली कुनै अधिकृतको दर्जानी चिन्ह समेत भएको र त्यसमा त्यही दर्जानी चिन्ह भएको प्रहरीको युनिफर्म पनि लगाउनु भएर फोटो पनि खिच्नु भएको थियो। सो that कुनै पनि पसलेहरूले नै अलिकति विश्वास गर्न सकोस् र उहाँले भनेका कुराहरू चाहिँ रियल होस् भन्ने खालको आभास दिनुको लागि पनि उहाँले चाहिँ नक्कली प्रहरीको पोसाक प्रयोग गरेर म प्रहरीको अधिकृत हुँ भन्ने खालको अलिकति दबाबमूलक नभनिकन त्यो खालको चाहिँ इम्पर्सनेसन गर्न खोज्नुभएको अवस्था पनि थियो।
अनि उसको पहिलाको पृष्ठभूमि के, अरू पहिला पहिला के गर्थे यसले, कस्तो खालको मान्छे हो, अलिकति के खुल्यो?
त्यस्तो कस्तो खालको उहाँको पृष्ठभूमि हेर्दाखेरि योभन्दा अगाडिको आपराधिक पृष्ठभूमिमा हामीले चेक गर्दाखेरि त्यो खालको नपाए तापनि उहाँले जुन एउटा कोटेश्वर साइडमा र बानेश्वर साइडमा चाहिँ यस्ता खालको गतिविधिहरू सिन्स लङ टाइमदेखि उहाँले गरेको चाहिँ हामीले देखेको थियौँ र उहाँलाई नियन्त्रणमा लिइसकेपछि र उहाँको गतिविधि थाहा पाइसकेपछि पनि अरू सुन चाँदी व्यवसाय गर्ने जुन व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले पनि यो जुन महिलाले उहाँको नाम चाहिँ यो जिल्ला रामेछाप लिखु तामाकोशी गाउँपालिका वार्ड नम्बर 6 घर भई काठमाडौँ यो भक्तपुर बस्ने वर्ष 42 की दिलमाया मगर हुनुहुन्छ। उहाँले चाहिँ अरू पसलहरूलाई, सुन पसललाई पनि यस्तो खालको गतिविधि अथवा यो सुन हो अथवा यो तिलहरी हो, यसरी अलिक धेरै डिग राखेर उहाँले चाहिँ पैसा लिने र नतिर्ने खालको चाहिँ व्यवहार गर्नुभएको र त्यस्तो खालको पृष्ठभूमि चाहिँ उहाँको देखिन्छ।
यो सुन जब राख्दै भाँडाले यो पहिला थाहा नपाउने, पछि कसरी थाहा पायो?
मैले यहाँलाई भने नि, अब उहाँले अलिकति आफ्नो प्रहरीको नक्कली खालको युनिफर्म लगाएर म यो खालको सरकारी ओहदामा पनि छु भन्ने खालको त्यो अलिकति इम्पर्सनेसन गर्नुभएको अवस्था र सँगसँगै अलिकति पहिला पनि उहाँले के गर्नुभएको छ भनेदेखि सुरुमा चाहिँ पैसा राख्ने, के अरे सुन राख्ने, त्यसपछि पैसा तिर लाने खालको चाहिँ विश्वासको वातावरण पनि उहाँले सिर्जना गरिसकेपछि अनि यस्तो खालको गतिविधि पनि लागेको हो कि भन्ने खालको चाहिँ एउटा प्रारम्भिक अनुसन्धानबाट देखिन्छ। अब यो भनेको नितान्त ठगीसँग आकृष्ट हुने खालको चाहिँ अनुसन्धान भएको हिसाब, के अरे मुद्दा भएको हिसाबले उहाँलाई चाहिँ ठगीमा यो चाहिँ ठगी देखियो, किनभने एउटा सामान हो र त्यो सामान नक्कली सामान हो भनेर, सक्कली सामान हो भनेर नक्कली सामान दिएपछि ठगीमा यो मुद्दा चाहिँ आकृष्ट हुने भएको हिसाबले ठगी मुद्दामा उहाँलाई चाहिँ आवश्यक अनुसन्धानको प्रक्रियामा अगाडि बढाएको छौँ।
मिति 2082 साल असार 15 गतेका दिन थप रकम आवश्यक परेको भनी सुन जस्तो देखिने पहेँलो धातुबाट बनेका गरगहना लिएर आएको भन्ने सूचना प्राप्त हुन साथ प्रहरी वृत्त बानेश्वरबाट टोली खटिएको थियो। प्रहरी टोलीले ठुलो परिमाणमा नक्कली गहनासहित दिलमाया मगरलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले पक्राउ परेका दिलमायामाथि ठगी सम्बन्धी कसुर मुद्दामा सम्मानित काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति प्राप्त गरी थप अनुसन्धान भइरहेको र समाजमा थुप्रै दिलमाया जस्ता आपराधिक मानसिकता बोकेका व्यक्तिहरू हुन सक्ने भएको हुँदा तपाईँ हामी जस्ता नागरिक सचेत हुनुपर्ने र सुन चाँदी व्यवसायीहरू पनि चनाखो हुनुभई कानुनी झमेलाबाट बच्न प्रहरी उपरीक्षक बोहराले आम सर्वसाधारण जनतामा व्यवसायीहरूमा अनुरोध समेत गर्नुभएको छ।
म चाहिँ के भन्न चाहन्छु र हामीले चाहिँ विभिन्न किसिमका यो सुनचाँदी व्यवसायहरू नेपाल जवाहर तथा रत्न आभूषण भन्ने उहाँहरूको जुन महासङ्घहरू छ, विभिन्न सङ्घ संस्थाहरूसँग पनि हामीले एउटा चाहिँ प्रहरी सामुदायिक साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न एउटा पब्लिक अवेरनेसमूलक कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेको अवस्था छ। र त्यो बेलामा पनि जुन हाम्रो इन्टरेक्सन कार्यक्रम हुन्छ, विभिन्न कार्यक्रमहरू हुन्छ, उहाँहरूलाई त्यो बेला पनि हामीले अलिकति सेन्सिटाइज गर्ने, यो बारेमा चाहिँ यस्तो किसिमको गतिविधि भएको छ भने बिललाई छ कि छैन एस्योर गर्ने, अनि जसले चाहिँ सुनको मूल्य लगभग अहिले चाहिँ अब 1 लाख एक तोलाको 1,80,000को हाराहारीमा पुगेको अवस्था छ भनेदेखि कसैले चाहिँ त्यही एमाउन्ट बराबर त्यही क्वान्टिटी बराबरको सुन चाहिँ एकदम लो प्राइसमा दिन्छ भनेदेखि त्यसलाई शङ्काको नजरमा हेर्ने अथवा बिल बिजकहरू छ कि छैन हेर्ने, त्यो खालको वातावरण नि यहाँले सिर्जना गर्नुपर्छ र सँगसँगै अलिकति आफ्नो हिसाबले पनि हेर्नुपर्छ भन्ने खालको हामीले उहाँलाई भनेको अवस्था पनि छौँ र त्यो अलिकति एवार्ड गरेको अवस्था पनि थियो। तथापि कहिलेकाहीँ विश्वासको वातावरणमा बिल पनि नक्कली बिल पनि देखाउनु भएको छ उहाँले, नक्कली बिल पनि यो जुन यो अभियुक्त हुनुहुन्छ उहाँले देखाउनु भएको अवस्था हिसाबले त्यो बिल सक्कली हो कि हेर्ने खालको पनि उहाँले भनेका थियौँ। तर उहाँको जुन महिला हुनुहुन्छ, हाम्रो दिलमाया मगर महिला हुनुहुन्छ, उहाँले त नितान्त ठगीको रूपमा चाहिँ यो कारबाही गर्नुभएको हिसाबले पहिला उहाँलाई कारबाही कानुनको दायरामा ल्याउँछौँ र उहाँसँग कुनै पनि व्यवसायीहरूको कतिपय पसल अथवा यो सुनचाँदी व्यवसाय गर्ने जुन व्यवसायीहरू हुनुहुन्छ उहाँले चाहिँ यस्तो किसिमको गतिविधि गर्नुभएको छ र जुन एउटा प्रहरीले भन्दा भन्दै पनि कानुनलाई अवज्ञा गर्नुभएको छ भनेदेखि उहाँहरूलाई पनि हामीले हेर्ने नजर चाहिँ अलिकति पृथक खालको त डेफिनेटली हुन्छ।
प्रहरीले पक्राउ परेकी दिलमायाको साथबाट सुन जस्तो देखिने पहेँलो धातुबाट बनेको माइली तिलहरी 12 थान, सुन जस्तो देखिने पहेँलो धातुबाट बनेको छड्के तिलहरी 16 थानका साथै विभिन्न सुनचाँदी पसलका 17वटा बिलहरू पनि बरामद गरेको छ। साथै पक्राउ परेकी दिलमायाले प्रहरी पोसाक प्रयोग गरी नक्कली प्रहरी बनेर विभिन्न व्यवसायीहरूलाई प्रभावमा पार्ने र डर त्रास देखाउने गरेको समेत खुल्न आएको जिल्ला प्रहरी कार्यालय काठमाडौँले जानकारी दिएको छ। हस्त दर्शकवृन्द, आजको लागि कार्यक्रम यति नै। आगामी अङ्कमा पनि यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुनेछौँ।
तपाईहरूले हाम्रो कार्यक्रम हेरेर कस्तो लाग्यो भन्ने अमूल्य सुझाव पनि दिन सक्नुहुनेछ। अब आगामी अङ्कमा पनि हामी तपाईहरूलाई यस्तै यस्तै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्टहरू, समाचारहरू लिएर तपाईहरू समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।